क्लेप्टोक्रेसी, जसको अर्थमा वर्णन गरिएको छ चोरहरूको शासन। विशेष गरी यसले घातक शिकारी प्रकारको भ्रष्टाचारलाई वर्णन गर्दछ, जसमा राज्यका संस्थाहरू आफ्ना नागरिकहरूबाट सकेसम्म चोर्नको लागि शासनका अभिजात वर्गहरूको सेवा गर्न विकृत हुन्छन्। हामी यहाँ क्लेप्टोक्रेसीको चर्चा यस कारण गरिरहेका छौं कि के नेपालमा पनि यस्तै अवस्था निम्तिन लागेको त होइन? संहिताको पछिको प्रदेश सरकार संघीयतालाई संस्थागत गर्न नभई विकृत तुल्याउन उद्धत भएको त होइन भन्ने प्रश्न उब्जिएको छ। संघीयताको मर्म र विशेषता जनतालाई बुझाउन सबैभन्दा महत्वपूर्ण विशेषता बोकेको संरचना हो प्रदेश संरचना। तर नेपाल संघीयतामा प्रवेश गरेको छोटो समयमै यही प्रदेश संरचनाकै कारण जनतामा यसको औचित्यमाथि व्यापक प्रश्न उठिरहेको छ। राजनैतिक दलकै नेताहरूले पटक पटक प्रदेश संरचना नेताहरूको व्यवस्थापन केन्द्र बनेको टिप्पणी गर्ने गरेका छन्। दलहरूको स्वार्थ प्रेरित गठबन्धनको फेरबदलपछि 2-4 महिनामा फेरिने सरकार र प्रदेश प्रमुखहरूका कारण जनतामा प्रदेश संरचनाप्रति व्यापक असन्तुष्टि देखिन्छ। संघीयता कुनै पनि मुलुकको विकासका लागि सबैभन्दा सुन्दर पक्ष रहे पनि नेपालको अर्थतन्त्रले धान्न नसक्ने चिन्ता व्यक्त भइरहेको अवस्थामा मधेस प्रदेश सरकारमा अहिलेसम्मकै जम्बो मन्त्रीमण्डल बनेको छ। मुख्यमन्त्री सतीश कुमार सिंहले मंगलबार भागभण्डा पुर्याउनकै लागि नेपाली कांग्रेसका 2, नेकपा एमाले, जनमत पार्टी र लोसपाबाट एक एक राज्य मन्त्री थप गरेपछि मधेस सरकार अहिलेसम्मकै सबै प्रदेशहरूमै सबैभन्दा ठूलो 20 सदस्यीय सरकार बनेको छ। 12 मन्त्रालय रहेको मधेसमा यसअघि मुख्यमन्त्री सहित 12 मन्त्री र 3 राज्यमन्त्री नियुक्त भएका थिए। मंगलबार 5 राज्यमन्त्री थपिएपछि 20 सदस्यीय मन्त्रीमण्डल बनेको प्रदेश प्रमुख कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। नवनियुक्त राज्यमन्त्रीहरूले शपथ पनि लिइसकेका छन्। अब प्रश्न उठ्छ, मधेसका 8 जिल्लामा शासन गर्ने मधेस सरकारमा 20 सदस्यीय मन्त्रीमण्डल किन चाहियो? मधेसमा सीके राउत नेतृत्वको जनमत पार्टी नेतृत्वमा सरकार छ। सीके राउत मधेसमा आफूलाई जनताको सेवकका रूपमा चिनाउने कोसिस गर्दछन्। आफू जनताको सेवा गर्नकै लागि राजनीतिमा प्रवेश गरेको बताउने सीके नेतृत्वको जनमतले अगुवाई गरेको मधेस सरकारले भने जनताको सेवामा होइन, जम्बो मन्त्रीमण्डल विस्तार गरेर रेकर्ड कायम गरेको छ। यो सरकारलाई कांग्रेस, एमाले र लोसपाले समर्थन गर्दै सरकारमा सहभागी भएका थिए। जनमतका सांसद सिंह गत जेठ 25 गते मुख्यमन्त्री बनेका थिए। मधेसमा 12 मन्त्रालय छन्। जनमतले मुख्यमन्त्री बाहेक 2, कांग्रेस र एमाले 4-4 र लोसपाले 1 मन्त्रालय सम्हालेको छ। नेपालको संविधानको धारा 168 को उपधारा 9 बमोजिम प्रदेश प्रमुखले मुख्यमन्त्रीको सिफारिसमा प्रदेश सभाका सदस्य मध्येबाट समावेशी सिद्धान्त बमोजिम मुख्यमन्त्री सहित प्रदेश सभाका कुल सदस्य संख्याको 20% भन्दा बढी नहुने गरी प्रदेश मन्त्री परिषद गठन गर्ने व्यवस्था रहेको छ। मधेस प्रदेश सभामा 107 जना प्रदेशसभा सदस्य रहेका छन्, जसमध्ये 64 जना पहिलो पटक मतदान मार्फत निर्वाचित हुन्छन् भने 43 जना समानुपातिक निर्वाचन प्रणाली तर्फबाट निर्वाचित हुने गर्छन्।